गर्नुभयो। अनि त्यत्रो पैसा, त्यो एउटा कुरा के त्यो दाइ, अनि त्यत्रो त्यो सचिनले कमाएको पैसा चाहिँ के गर्यो तपाईँहरूले?
ल पोहोर साल यही महिनामा, पोहोर सालको महिनामा यही महिनामा सचिन बिरामी भएर 4 महिना बिरामी भएर काठमाडौँबाट मैले चाहिँ औषधि उपचार गर्दाखेरि कमाउन त सचिनले किनै पैसा कमाएर कतिपय म्युजिक भिडियो त त्यत्तिकै छन्, पैसै दिएनन्, कतिले पैसा दिएनन्, त्यसै केलाइदिए। नाम चल्न पर्छ, जमाउनु पर्छ भन्ने त्यस्ता गरेर उल्लु गराउँदै लाँदै सचिनलाई नाम चलाउने भन्दै लाँदै गरेर म्युजिक भिडियो गराए, फ्रीमा गीत गाइदिन
दर्शकबिन नमस्कार, टिका भैरव टिभीबाट म प्रेम तामाङ। दर्शकबिन, हामीले यतिखेर सचिन बुवासँग कुरा गरेका छौँ र सचिनको अवस्था यस्तो छ, उहाँ कहाँ हुनुहुन्छ र किन आउनु भएन भनेर हामीले कुरा गरेको छौँ। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। दर्शकबिन, चर्चित सामाजिक अभियन्ता शर्मिला वाइबासँग गरिएको कुराकानी तपाईँहरूमाझ लिएर आएको छु। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
त कुरा गर्नको लागि धेरै म प्रयास गरेको थिएँ। मैले चाहिँ हिजो पनि मेरो टाइम भएन, तपाईँलाई नै फोन हानौँ भने मैले झन् टाइमै भेट्दैन। अब नभेटेपछि मैले लिङ्क पठाइदिन्छु, देख्नुभयो भने त कतैबाट अनि केही खबर होला भनेर मैले पनि त्यही कारणले नै तपाईँहरूलाई भिडियो लिङ्क पठाइदिएँ हो नि त।
ए ल ल, हामी अब भोलि हामीले सकेको हामी भोलि सहयोग गर्छु, भोलि जान्छु शनिबार होइन।
हजुर हजुर।
अब उहाँ अब कलाकारहरू जानुभयो रहेछ, सहयोग गर्नुभएको रहेछ, अनि हाम्रो कृष्ण दाई पनि जानुभयो रहेछ, अनि भोजराज सर पनि जानुभयो रहेछ, 20,000 सहयोग गर्नुभएको रहेछ कि सरले पनि
हजुर हजुर।
सबैले।
मसित सँगै भएकाले त मलाई आमाले स्वयं बिरामी भयो छोरा नभनिदिएर ब्लक राख्दैছি, मैले कसलाई फोन गरेर कहाँ भन्ने त, अब कसलाई भन्ने, मैले केही छ त शर्मिला कि भन्ने?
अनि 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 त्यो भोजराज सरहरूसँग कन्ट्याक्ट छैन तपाईँको, भोजराज थापाहरूसँग?
छैन छैन, मैले मलाई ब्लक हान्दैछन् भोजराजले त, मैले फोन हाने नि भोजराजले उठाउँदा नि उठाउनन्, मैले फोन हान्ने भने अनि जीवन पाण्डेले फोन हानेको थिएँ, अनि मैले चाहिँ त्यो बहिनीलाई इन्टरभ्यू ल्याउने बहिनीलाई तपाईँलाई लिङ्क पठाइदिएको थिएँ नि मैले जुम टिभीको, त्यो बहिनीलाई मैले म्यासेन्जरमा यहाँबाट कुरा गरेर बाबु त्यहाँ बिरामी भएर यस्तो यस्तो कारणले त्यो हस्पिटलमा ल्याएर रहेछन्, त्यहाँ गइदिनु पर्यो बहिनी, हेर्नुहोस् त जानुहोस् कस्तो भयो, कसैले नि फोन उठाएनन् भन्दाखेरि त्यो बहिनी त्यो जुम टिभी नेपाल बहिनी गएर अनि खिचेर अनि मलाई पठाइदिएपछि मैले तपाईँहरूलाई पनि पठाइदिएँ हो सबैलाई।
अँ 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 अनि भोजराज सरले त भन्नुभएको छ नि उसको बाउ आउनु पर्यो, यो अवस्थामा बाउ आएन यान त्यान भनिरहेको त फेरि अनि मिडियामा आएर।
उसले त मसित कन्ट्याक्टमा बाउलाई चाहिँ भेट्न नदिने छोरालाई भनेर स्कुलमा लगेर छोडिदिएको मान्छे उही हो, अनि थोडी न मलाई भन्दैन त, त्यसै उसले त मलाई त्यत्तिकै भनिहाल्छ नि। म त मेरो कर्तव्य नै जान पर्यो नि त।
ए अनि तपाईँको छोरा सुन्नु न, तपाईँको छोरा अनि तपाईँलाई नि भेट्न नदिने भनेको भोजराज सरले चाहिँ?
स्कुलले भोजराजले भिडियो त हेर्नु न, म तपाईँलाई तिनी भिडियो बताइदिएँ भने आफै अचम्म पर्नुहुन्छ। त्यस्ता कागज बनाएर स्कुलमा पछि लगेको स्कुलमा त्यस्तो गराइदिएर त अनि मैले मम्मीलाई दिएपछि त्यस्तो कागज गराएँ।
ए ल ल, आउनु दाइ, अब आफ्नो छोरा हो, जे भए पनि अरूले भनेर हुँदैन, भोजराजले भनेर पनि हुँदैन, अरू कसैले त्यो कसैले भनेर हुँदैन, आफ्नो छोरा हो, आएर यसरी हेर्ने अधिकार तपाईँको पनि छ, सबैजनाले सहयोग गरेर आएको छ होइन। भोलि म पनि भोलि म पनि जान्छु, म पनि सहयोग गर्छु भोलि, जयकृष्ण दाई म होइन।
म त जय किशन दाईलाई त अझ कुरा गर्न खोजिरहेको थिएँ, तपाईँसित आहन त्यस्ता शुद्ध गराएको छु।
कसले गराएको थियो त दाई त्यो त्यस्तो चाहिँ को?
त्यस्ता त म आउँछु, मैले बकाइदा तपाईँहरूलाई खाता देखाइदिन्छु, तपाईँ त्यो खाता हेर्नुभयो भने मैले चाहिँ खानापिना अरू छिम ऋण काटेर भात खाएर सचिनलाई उस गराएको छु, बुझ्नुभयो? मैले लेखेर राखेको छु शर्मिलाजी। तपाईँहरू त यस्ता अभियन्ता त यस्ता यस्ती कहाँ के भयो भन्ने त तपाईँहरूलाई त थाहा छ नि त, तपाईँहरू गर्नुहुन्छ नि त।
त्यही त मलाई थाहा छ कि, तर यस्तो के अब त्यस्तो बच्चालाई फ्रीमा युज गराउने, अनि अहिले त हेर्नु त 2700को पैसा नभएर बच्चालाई त्यहाँ भर्ना पनि नलिएको रे, त्यस्तो त्यस्तो कुरा आएको छ हेर्नु त, त्यत्रो पैसा कमसेकम हुन्छ नि त सचिनको त्यति धेरै पैसाहरू उठेको थियो, त्यो पैसा के गर्यो कसो गर्यो न युट्युबमा भ्युज चल्नु।
मलाई त सचिनको विषयमा त 1 रुपियाँ अहिलेसम्म ल सचिन परिवारलाई यति हजार यो फल्नाले सहयोग गर भनेर त 1 रुपियाँ अहिलेसम्म दिए होइन। इन्द्रेणीले भनेपछि मैले गएर लाइभ दोहोरी गाउने सचिनको यति पैसा आएको छ है भनेर 15-20 हजार 15-20 हजार गरेर दुईचोटि पैसा मलाई दिएको छ इन्द्रेणीले मात्रै, अरू बाहिर कसैले पनि मलाई अहिलेसम्म सहयोग भन्ने मैले देखेकै छैन ल, कसैले पनि।
इन्द्रेणीबाट त जम्मा 15-20 हजार 15-20 हजार मात्रै आहा दुईचोटि।
2-3 चोटि गरेर त्यति म एकछिन 35-40 हजार जति ल मानौँ, त्यहाँको टोटल पैसा त्यही होला, टिपेकै छ कि बिलै छन् कि मसित। मलाई भोलि बिहान यस्तै यस्तै कुरा परेर कुरा उठ्लान् अनि मैले देखाउन पर्ला भनेर राखेको छु कि सबै बिलहरू।
अनि त्यो अनि हाम्रो सचिनलाई अनि भाइरल गर्ने पत्रकारहरू त खुबै अनि कति धेरै सहयोग उठे यहाँ त्यहाँ भनेर आइरहेको थियो त मिडियामा पहिला पहिला।
खै त त्यो त खै त मैले देखेको छैन, नभएको कुरो गर्न भएन। खै मैले त थाहा पाइनँ। अब त्यस्ता कुराहरू त अब मिडिया जति आयो त्यतिले खायो क्या। अब जहाँ सचिनको ल सचिनलाई सहयोग गर्ने भन्ने जम्मा गर्ने उतै खाने गरे होला नि, त्यो त कति गरे गरे नि।
त्यही त अब त्यही त मैले अहिले पनि मिडियामा बोल्दैछु कि अब सचिनलाई अब जब 20,000 50,000 दिएर त्योभन्दा बढी त पहिल्यै सचिनको लुट्नुसम्म लुटेछ। अब अहिले देखाउटीमा 20,000 50,000 दिएर त्यो सबै सचिनको पैसा दिएको, त्यसमा मलाई केही गुनासो छैन, सचिनकै पैसा दिएको भनेर मैले मिडियामा बोलिदिइसकेँ कि अघि नै।
ठिकै भन्नुभयो तपाईँले त, ठिक भन्नुभयो, सचिनकै पैसा हो त्यो चाहिँ, उसले दियो नि जति पनि त्यही हो, ठिक हो।
अनि त्यो तपाईँले कृष्ण कँडेल दाइले दिएको 50,000 देख्नुभयो होला नि?
कृष्ण दाइले त 50,000 दिनुभयो, अरू लागेको 3 लाख रुपियाँ म बेहोर्छु, अझै पनि सचिनलाई त्यस्तो भयो भने म इन्द्रेणीको तर्फबाट दिन्छु भनेर नि भन्नुभयो। अनि रमेश बिजी दाईहरू पनि जानुभएको थियो। अनि सबै मैले उतिखेर अघि नै मैले त्यो पुरै हेरेर अनि स्ट्याटस लेखेर मैले हालेको देख्दा कृष्ण कँडेल दाईलाई मैले देखेको थिएँ, तेजेन्द्रले आफै सहयोग गरेको छैन नभन्नुहोस्, तेजेन्द्र सम्पर्कमा छैन नभन्नुहोस् भन्दैछन् उनले मलाई होइन।
हजुर।
स्वयं म सम्पर्कमा भएर स्ट्याटस म सुरुमा लेखेको सचिन बिरामी भयो भन्ने, म कम पीडितमा छु अहिले पनि।
ए ल ल, तपाईँ कहिले आउनुहुन्छ सचिनलाई भेट्नलाई?
दुनियाँलाई मिडिया तपाईँहरूलाई पनि थाहा हुने थिएन होला सायद, मैले चाहिँ सचिन गुमाइसक्थेँ होला। हिजो मैले त्यो बहिनीलाई त्यहाँ अस्ति मैले त्यो बहिनीलाई जाऊ नभने भए मैले चाहिँ सचिनको कुनै पनि आश थिएन र। अनि त्यसपछि बल्ल बुढीले पनि मेरो त्यो त्यहाँ भएको श्रीमतीले त्यो सचिनको आमाले मेरो फोन सचिन हस्पिटलमा छ, ठ्याक्कै 3 दिन हस्पिटलमा भएको 3 दिन भएछ, फोनै ब्लक गरिदिएर बसेपछि त सम्पर्क कसलाई गर्नु मैले? अनि मैले त कहाँ गर्नु?
ए सचिन बिरामी भएपछि पनि तपाईँको श्रीमतीले तपाईँको नम्बर ब्लक लिस्टमा राखिदिएको दाइ?
मेरो नम्बर ब्लक लिस्टमा राखिदिएर बर्बाद नि।
ए किन त्यस्तो गरेको होला त उहाँले?
अनि त्यो ब्लक राखिदिएको 4 दिनको दिन सचिन बिरामी भयो भन्ने मैले ठ्याक्क खबर थाहा पाएँ यहाँ अस्ति। अनि अस्ति थाहा पाएपछि मैले जताततै मेरै मैले त्यसै त्यही श्रीमतीको त्यही सरिता नम्बर दिएछु, जसलाई पनि सहयोग गर्नेले त्यही सरिता नम्बर यहाँबाट ट्रान्सफर गर्दैछु म। उहाँ सोच्छन् मिडियाले कसले दियो तपाईँलाई, बाहिर बाहिरबाट फोन हान्दैन होला तपाईँलाई सहयोगी मनहरूले भन्दा अब मलाई थाहा छैन भने मैले दिएको भनेर अघि कन्ट्याक्टमा उही हस्पिटलमै फोन गरेको छु मैले है, बुढीसित बोलेको। तर चाहिँ सहयोग गर्ने सबैले अब बचाउलान् सचिनलाई भन्ने त मलाई आदर लाग्छ। अब सचिन हिजो बिहानको मान्नेको मान्छे नि हो, बाहिर देखाउटेमा जसले पनि देखाउटे रूपमा पैसा टन्न कमाए सचिनले भन्ने परेछ। अब तिनी बिल पैसा पुरै दिने हो भने त कमाइ हो नि, अब दिएकै छैनन् त्यसै छ। अब म त मर्नु न बाँच्नु भएको छु, काठमाडौँ त्यसरी बस्यो।
नराम्रो चाहिँ तपाईँलाई मात्रै बनायो होइन त दाइ?
म नराम्रो त वास्तवमै मैले जन्माउने छोरा मै नराम्रो हुन पर्ने र अब के गर्ने, अब सहनै पर्यो सबै कुरा।
त्यही त, मलाई पनि तपाईँ देखेर लास्टै रिस उठ्थ्यो क्या दाइ, अनि के गरेको होला यो काले दाइले, यो दाइ यो किन यस्तो गरेको होला भनेर मैले नि गाली गरेँ तपाईँलाई। अब वास्तविक कुरा।
होइन ठिक छ, मैले त मलाई मेसो बन्यो नि त्यति बेला समयमा मलाई मार्न पनि सक्थ्यो होला कि भाइरल धेरै भयो उर्लो भनेर है दुनियाँले रिसिभी गरेर। तर म चाहिँ आफ्नो तरिकाबाट जोगिएँ, मैले चाहिँ सबैको सपोर्ट मिल्दै मिल्दै गयो, तपाईँहरूलाई चिन्दै गएँ नि त। अब सबै कुरा अब घुलमिल हुँदै गएर मलाई चाहिँ सहज वातावरण भयो। अनि त्यहाँ मेरो व्यथा बुझ्ने भनेको जय किसन दाई, अनि मेरो एकदम तरिकाले व्यथा, यो केटा चाहिँ यति पैसा छ, यस्तो गरे होला यस्तो गरे होला, ए उनले जय किसन दाईले जे बोल्छन् ठेट बोलेका छन् कि जतिखेर पनि।
हजुर।
मैले चाहिँ मेरो विषयमा बोल्दाखेरि के जो छ मलाई त्यही मर्म अनुसारले बोल्छन्, म त्यसमा एकदम के कति उस गरेको छु, तर चाहिँ म एकदम खुसी भएको छु त्यो बोलाइ चाहिँ।
चार फ्रेममा देखिराख्नु भएको छ सामाजिक अभियन्ता तथा धेरैजनाले मन पराउनु भएको अनुहार शर्मिला वाइबा हुनुहुन्छ र आज उहाँसँग हामी एक्सक्लुजिभ भिडियो बनाउँदैछौँ र उहाँको जुन एउटा खुलासा हुँदैछ यो अहिले धेरै पछि उहाँले एउटा ब्रेकिङ न्युज दिँदै हुनुहुन्छ सचिन परियारको विषयमा चाहिँ। र उहाँले जुन उहाँको पितासँग, जुन सचिन परियारको पितासँग पनि बोलिसक्नु भएको छ, के भन्नुभएको थियो र कसरी उहाँले कुरा गर्नुभयो र जयकिशन सरले पनि कुरा गर्नुभएको थियो र यतिखेर हामी शर्मिला वाइबा मात्रै हुनुहुन्छ र उहाँसँग कुरा गर्न चाहन्छु। म ढिलो नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। पहिला स्वागत तथा नमस्कार यहाँलाई।
नमस्कार सबैजना मिडियाहरूलाई।
के भयो खास सचिन परियारको बुवाले के भन्नुभयो?
मैले चाहिँ सचिन परियारको बुवा चाहिँ कन्ट्याक्टमा आउनु भएन, आफ्नो बुवा यो अवस्थामा पुग्दाखेरि पनि के अरे छोरा यो अवस्थामा पुग्दाखेरि पनि बाउ चाहिँ आउनु भएन भन्ने सामाजिक सञ्जालमा निकै कुराहरू मैले सुनेको थियो होइन। मैले आज तेजेन्द्र दाईसँग मैले कुरा पनि गरेको थियो र एक हिसाबले मैले तेजेन्द्र दाईलाई मैले गाली पनि गरेको छु। यो भिडियोभन्दा अगाडि मैले उहाँलाई गाली पनि गरेको छु। एउटा जे मिडियामा सुनेको त्यो नि भ्रम देखेर भ्रम छाप्यो नि त मान्छेले त, त्यही नै कुरा सुनेर चाहिँ मैले एउटा तेजेन्द्र दाईलाई मैले गाली पनि गरेको छु होइन, दुनियाँभरिको गाली पनि गरेको छु।
हजुर,
र एउटा कुरा कस्तो भने मैले तेजेन्द्र दाईसँग कुरा गर्दाखेरि चाहिँ मसँग पैसा छैन, म इन्डियामा छु, म चाहिँ अहिले एकदमै पीडितै छु, म चाहिँ भन्ने कुरा जस्तो गरेपछि चाहिँ म तपाईँलाई गाडी खर्च दिन्छु, यो बेला अब आवश्यक भनेको छोरालाई बाउको पनि छ, बाउले छोरालाई पनि गर्नु, एउटा अभिभावक हो र छोरा तेजेन्द्र परियारको, कुनै पत्रकारको होइन, कुनैको होइन। त्यो कारणले गर्दाखेरि म चाहिँ तेजेन्द्र दाईलाई चाहिँ म काठमाडौँ झिकाउन चाहन्छु। र त्यसै गरेर चाहिँ धेरै पीडित हुनुहुन्छ बच्चा त्यो सचिन भाइ होइन, उहाँको लागि एकदमै गाह्रो अवस्था, एउटा आइसियुमै बस्नुपर्ने अवस्था देखेको छ त्यो बच्चालाई चाहिँ होइन। मलाई एकदमै दुःख लागेको छ। अब हामी सबैजनाले चाहिँ सहयोग गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु।
अहिले पनि आइसियुमै छ।
जस्तो उहाँको अवस्था अहिले कस्तो रहेको छ बुझेअनुसार उहाँलाई चाहिँ के भनिएको रहेछ?
उहाँको अवस्था चाहिँ दुईटा कुरा मैले जस्तो उसको आमासँग एउटा र उहाँको स्कुलको टिचरसँग सोद्धाखेरि चाहिँ बाबु घरिका बेहोस हुने, घरिका उठ्ने, घरिका त्यस्तो अवस्था छ अरे होइन। आइसियुमा पुगेको बच्चाको अवस्था अलिक गम्भीरै हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ बच्चा एकदमै गाह्रो अवस्थामा छ होइन। त्यो कारणले गर्दा हामीले एक छाक नखाएर बरु हामी बरु दुई छाक नखाउँ, तर त्यो बच्चाको उपचारको लागि चाहिँ हामीले सहयोग गरौँ होइन। हामीले जति सक्दो हामीले अलिकति सहयोग हामीले पनि लैजाउँ होइन, र दर्शकहरूले पनि गरिदिनु होला भन्ने म एकदमै आशा छु होइन। हामीले सकेको हामीले।